2072 असोज 3 मा संविधान सभाबाट नयाँ संविधान घोषणा भएसँगै नेपालले एउटा ऐतिहासिक फड्को मार्यो। तर त्यस लगतै भारतले थोपरेको अघोषित नाकाबन्दीले मुलुकलाई ठूलो संकटमा धकेलियो। त्यही संकटको बीचमा दैलेख र त्यहाँको पञ्चकोशी क्षेत्र राष्ट्रिय बहसको केन्द्रमा आए। यसको मुख्य कारण थियो त्यहाँ जमिन मुनि सञ्चित रहेको पेट्रोलियम भण्डार। दैलेखका बासिन्दाका लागि आफ्नो माटोमुनि तेलको खानी छ भन्ने कुरा कुनै नयाँ विषय होइन। विक्रमसम्म 2036 देखि नै स्थानीयले त्यहाँको खनिज सम्पदाबारे अनेकन चर्चाहरू सुनिरहेकै थिए। त्यसले सार्थकता चाहिँ 2082 को असारतिर पायो। चिनिया जियोलोजिकल सर्वे कम्पनीले दैलेखको जलजलेमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास भण्डार रहेको पुष्टि गरेर तत्कालीन सरकारलाई बुझाएको थियो। त्यसबेला काङ्ग्रेस एमाले गठबन्धनबाट केपी शर्मा ओली प्रधानमन्त्रीत्वको सरकार थियो। भूमिगत ग्यासको स्रोत फेला परेकोमा फेसबुकमा ओलीले आफू प्रधानमन्त्री हुँदादेखि दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषण सुरु गराएका दिनहरू सम्झिएका थिए। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण सुरु गर्दाका दिनहरू सम्झिरहेको छु। समर्थन र विरोध आवाज थरी थरीका थिए। 112 अर्ब घनमिटर ग्यास रहेको खबरले ती दिनलाई सम्झाएको छ। यो खुसीको समाचार हो, उनले लेखेका थिए। त्यसबेलाको नतिजा जलजलेको एउटा कुवाको मात्रै भएकाले जिल्लाका अन्य 3 स्थानमा पनि 3 अर्ब 18 करोड घनमिटर मिथेनको भण्डार रहेको कम्पनीको अनुमान थियो। चारै ठाउँको अनुमानित जम्मा 4 अर्ब 30 करोड घनमिटर उत्खनन गर्न सके नेपाललाई 50 वर्षका लागि ग्यास पुग्ने चिनिया विज्ञहरूले सुनाएका थिए। आयल निगमका अनुसार नेपालमा वार्षिक करिब 60 अर्ब अवधिको 5.5 लाख टन बढी एलपी ग्यास आयात भइरहेको छ। चिनिया कम्पनीले जलजलेमा पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणका लागि 4013 मिटरको गहिराईमा खनेर सङ्कलित नमुनाको परीक्षण गरेको थियो। 81 सालको वैशाख 28 देखि थालिएको ड्रिलिङ 9 महिनापछि सकिएको थियो। त्यसपछि सङ्कलित नमुना परीक्षण गर्दा मिथेन ग्यास रहेको पुष्टि भयो। यो अन्वेषण कार्यका लागि आवश्यक उपकरण तथा जनशक्ति चीनबाटै ल्याइएको थियो। त्यसका लागि चीनले 2 अर्ब रुपैयाँ खर्चेको खानी विभागको दावी थियो। पेट्रोलियम अन्वेषण प्रवर्धन परियोजना प्रमुख दिनेश कुमार नापितका अनुसार विभागले 45 रोपनी जग्गा अधिग्रहणका लागि करिब 1 करोड रुपैयाँ मात्रै खर्च गरेको थियो। दैलेखमा मात्र होइन, पाल्पा, दाङ र सुनसरीमा पनि पेट्रोलियमको खानी भएको सम्भावना देखिएपछि अन्वेषण कार्य अघि बढाउने भनेको थियो। चुरे पहाडको केही भूभाग र तराईको भाग पेट्रोलियम पदार्थको स्रोत भएको अत्यन्तै सम्भावित क्षेत्र मानिन्छ। सोही अनुसार खानी तथा भूगर्भ विभागले अध्ययन अनुसन्धानका कार्यहरू गरिरहेको थियो। दैलेखको हकमा पनि चिनिया टोलीले करिब 65 करोड रुपैयाँमा प्रशोधन प्लान्ट राखेर मिथेन ग्यास प्रयोग गर्न सकिने प्रारम्भिक अनुमान गरेको थियो। दैलेखको पञ्चकोशी तीर्थस्थल क्षेत्रमा सदियौंदेखि निरन्तर ज्वाला बलिरहेको छ। नेपालकै प्रसिद्ध पञ्चकोशी तीर्थस्थल मध्ये श्रीस्थान, नाभिस्थान र पादुकामा ज्वाला बलिरहेको छ। त्यहाँ बग्ने खोलाको पानी माथि पनि आगो बल्छ। अधिकांशले यसलाई दैवी शक्तिको कारण भन्छन्। स्थानीयले दैवी शक्तिको कारण ज्वाला बलिरहेको विश्वासमा पूजापाठ गर्छन्। श्रीस्थान र नाभिस्थान क्षेत्रमा अहिले पनि बाहिरी भागमै कच्चा पेट्रोलियम पदार्थ देखिने गरेको छ। त्यसैलाई टेकेर खानी विभागले विगत 4 दशकदेखि पेट्रोलियम पदार्थको अन्वेषण गरिरह्यो। तर प्राविधिक जनशक्ति र उपकरण अभावले अन्वेषणले गति लिन भने सकेको थिएन। तर 2072मा एमाले अध्यक्ष ओली प्रधानमन्त्री बनेपछि यसलाई बडो चासोका साथ लिए। भारतीय नाकाबन्दीका कारण ग्यास र इन्धन आपूर्तिमा सङ्कट भएपछि ओली नेतृत्वको सरकारले नेपालमा पेट्रोलियम पदार्थ र ग्यासको अध्ययन गर्न चीनलाई निम्तो दिएको थियो। अनि 2072को चैतमा नेपाल र चीनबीच पेट्रोलियम पदार्थ उत्खननमा सहकार्य गर्ने सहमति भयो। यही मेसोमा तत्कालीन प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा नेपाल र चीनबीच अन्वेषणमा सघाउने द्विपक्षीय समझदारी G2G भयो। नेपाल सरकारले 2075 माघमा दैलेखको पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण गर्न चीनलाई दिने सम्बन्धी परियोजना स्वीकृत गर्यो। सोही अनुसार 2076मा खानी विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनीबीच दैलेखको पेट्रोलियम पदार्थ उत्खनन गर्नका लागि 2 अर्ब 40 करोड आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता भयो। फेरि उनी ओली दोस्रो पटक प्रधानमन्त्री भएका बेला 2076 असार 16मा तत्कालीन उद्योग मन्त्री मातृका प्रसाद यादव नेतृत्वको टोलीले दैलेखको नाभेस्थान पुगेर अन्वेषणको औपचारिक उद्घाटन गरेको थियो। त्यसपछि खानी विभाग र चाइना जियोलोजिकल सर्वेको विज्ञ टोलीले अन्वेषणको काम थाल्यो। दुई देशको प्राविधिक टोलीले seismic survey, geological survey, magnetotelluric survey, geological sampling survey लगायतका काम सकिएपछि उसले ओली चौथो पटक प्रधानमन्त्री भएका बेला अर्थात् 2082को असार 6मा प्रतिवेदन दियो।
खानी विभागका वरिष्ठ भूगर्भविद गणेशनाथ त्रिपाठीका अनुसार 4000 मिटर ड्रिलिङ गर्ने लक्ष्यसहित काम सुरु गरिएकोमा 4013 मिटर ड्रिलिङ गर्ने काम सकियो। ड्रिलिङ गर्दा पेट्रोलियम पदार्थ अन्तर्गत प्राकृतिक ग्यासहरू भेटियो। अब ड्रिलिङ गर्दा भेटिएका विभिन्न चट्टानका नमुनाहरूलाई प्रयोगशालामा परीक्षण गर्नुपर्ने हुन्छ। त्यसका लागि चिनिया प्राविधिक टोलीले चट्टानका नमुनाहरू सङ्कलन गरिसकेको छ। अब ती नमुनाहरूको प्रयोगशालामा थप परीक्षण गरेर चीनले नेपाललाई विस्तृत प्रतिवेदन दिनेछ। उक्त प्रतिवेदन प्राप्त भएपछि पेट्रोलियम पदार्थ कुन परिमाणमा छ भन्ने सम्भावित जानकारी प्राप्त हुन्छ। सोही आधारमा सरकारलाई आगामी कदम लिन सहज हुनेछ। सम्झौताको तेस्रो फेजमा नेपाल सरकारलाई चीन सरकारले विस्तृत प्रतिवेदन बुझाउने भन्ने छ, त्रिपाठीले भने। मिथेन ग्यासबाट गाडी चलाउन, बिजुली उत्पादन गर्न र घरायसी प्रयोजनमा बत्ती बाल्न अनि मिथेन ग्यासबाट हाइड्रोजन छुट्याएर अमोनिया ग्यास निकालेर मल कारखानामा प्रयोग गर्न सकिन्छ। परियोजनाका प्रमुख नापितका अनुसार मिथेनलाई पाइपलाइन मार्फत सयौं किलोमिटरसम्म सहजै ओसार पसार गर्न सकिन्छ। अझ मिथेन ग्यास सोझै भान्सामा प्रयोग गर्न सकिने उनको भनाइ छ। भारत, चीन, युके जस्ता कतिपय देशहरूमा हामीले भान्सा भान्सामा पाइपलाइन पुर्याएर ग्यासबाट खाना बनाएको देखिरहेका हुन्छौँ। शुद्धताका निम्ति आवश्यक पर्ने साधारण प्रक्रियापछि मिथेन ग्यासलाई त्यसै गरी सोझै पाइपलाइन मार्फत भान्सामा प्रयोग गर्न सकिन्छ, उनी भन्छन्। त्यसो त नेपालमा व्यवस्थित रूपमा पेट्रोलियम अन्वेषण कार्य भने सन् 1997बाट मात्र सुरु भएको थियो। खानी विभागले विश्व ब्याङ्कको सहयोगमा सन् 1978-79मा तराई र शिवालिक क्षेत्रमा 48,000 वर्ग किलोमिटर क्षेत्रफल ढाक्ने एयरबोर्न म्याग्नेटिक सर्वेक्षण सम्पन्न गरेको थियो, जसले उत्साहजनक नतिजा देखाएको थियो। त्यसपछि भएका परियोजनाले नेपालको चुरे भन्दा मुनिको सबै तराई भूभागबाट पेट्रोलियम पदार्थ उत्खनन हुन सकिने अनुमान गरेको छ। पेट्रोलियम पदार्थको स्रोत पहाडी भूभाग र चुरे क्षेत्रमा पर्छ। विभिन्न अध्ययनका आधारमा सम्भावित भूभागलाई 10वटा ब्लकमा विभाजन गरिएको छ। तीमध्ये दैलेखमा मात्र ग्यास उत्खनन गरिएको छ। ड्रिल गरेको ठाउँबाट 112 अर्ब घनमिटर ग्यास रहेको अनुमान गरिएकाले थप 3 स्थानमा ड्रिल गर्ने तत्कालीन ओली सरकारको योजना थियो। हुन पनि ग्यास उत्खननको काम सफल भएको भन्दै प्रतिनिधि सभाको बैठकमै तत्कालीन ओलीले परीक्षण उत्पादन मङ्सिरभित्रमा र आगामी आर्थिक वर्षभित्र सम्भवतः व्यावसायिक उत्पादन पनि भइसक्ने बताएका थिए। सम्भवतः आउँदो आर्थिक वर्षभित्र व्यावसायिक उत्पादन भइसक्ने उनको दावी थियो। उनले यही आश्वासन गएको प्रतिनिधि सभा निर्वाचनमा पनि झापाका मतदाताहरूसँग बाँडेका थिए। तर यसपटक ओलीको घर घरमा पाइपबाट ग्यास पुर्याउने, त्यो पनि नेपालकै भन्ने आश्वासन पत्याइदिएनन्। भाद्र 23 र 24 को जेएनजी आन्दोलनले ओलीलाई ज्यान मुद्दामा कसुरदार आरोप लगाएको छ। बालेन शाह नेतृत्वमा सरकार बनेपछि चैत 13 को मन्त्री परिषद बैठकले जेएनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको भोलिपल्टै तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक पक्राउ परे। बन्दी प्रत्यक्षीकरण मुद्दामा उनीहरू दुवै छुटिसकेका छन्। जलजले क्षेत्रमा 80 अर्ब 4 करोड घनमिटर प्राकृतिक ग्यासको भण्डार रहेको तथ्य फेला पर्दै गर्दा धेरैले उनै ओलीलाई श्रेय दिएका थिए। वास्तवमै जसले गरेको भए पनि सिङ्गो देशलाई उत्साह थपेको थियो। नेपालमै पहिलो पटक यति ठूलो मात्रामा प्राकृतिक ग्यास तैरिएको तथ्य बाहिरिएपछि प्राकृतिक इन्धनमाथिको परनिर्भरता घटाउने अपेक्षा सबैको थियो। तर अहिले सिङ्गो परियोजना सुस्ताएको छ। फागुन 21 को निर्वाचनबाट 182 सिटको प्रचण्ड बहुमतमा रास्वपाका वरिष्ठ नेता बालेन प्रधानमन्त्री भएका छन्। सुशासनको लागि भन्दै उनका सुरुवाती एक महिना खर्चिएको देखियो, तर पहिलो चरणको काम सम्पन्न भएसँगै चीन र नेपालबीच भएको द्विपक्षीय सम्झौता सकिएको यो परियोजनाका दोस्रो चरणका कामहरू अघि बढाउन बजेट अभावले अन्वेषणको काम सुस्ताएको छ। नेपाल सरकारले बाँकी अन्वेषणका काम अघि बढाउन बजेट व्यवस्थापन गर्न सकेको छैन भने चिनिया पक्षसँग मागिएको सहयोग पनि प्राप्त हुने नहुने भन्ने टुङ्गो छैन। जसकारण प्राकृतिक इन्धन मार्फत समृद्धि हासिल गर्ने रणनैतिक महत्वको आयोजना अलपत्र पर्ने जोखिम बढेको छ। गएको 23-24 भदौ यता आयोजना स्थल सुनसान छ। दोस्रो चरणको ग्यास टेस्टिङ कार्यमा प्राविधिक र आर्थिक सहयोग गरिदिन चीन सरकारसँग अनुरोध गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको खानी तथा भूगर्भ विभागको उपमहानिर्देशक डाक्टर गणेशनाथ त्रिपाठीले बताए, तर हालसम्म कुनै जवाफ प्राप्त नभएको उनको भनाइ छ। त्रिपाठी भन्छन्, हामीसँग नेपाल सरकारका तर्फबाट त्यस्तो बजेटरी एलोकेसन खासै केही छैन। ग्यास टेस्टिङ लगायतका बाँकी काम पनि चाइनाकै टिमसँग होस् भन्ने हाम्रो चाहना हो। यसका लागि थप आर्थिक र प्राविधिक सहयोग गरिदिन अनुरोध पत्र पठाएका छौँ। उताबाट हालसम्म आधिकारिक रूपमा कुनै जानकारी आएको छैन।